सपनीमा आएर झस्काउने किन हो र कलेजी चस्काउने सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले। आएर झस्काउने किन हो र कलेजी चस्काउने सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले हो, रोइरहने बनायो तिम्रो मायाले।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिनहरू, एसके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शकबिनहरूको माझमा आज पनि छुट्टै एउटा नयाँ नवीनतम श्रृङ्खलाको साथमा आज हामी उपस्थित भइसकेका छौँ। र त चाहिँ जो जति चाहिँ एसके टेलिभिजनमा आबद्ध हुनुहुन्छ उहाँहरू त छँदै हुनुहुन्छ, र त चाहिँ जो जति आबद्ध हुनुहुँदैन लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हामीलाई सेयर गर्न अवश्य पनि नभुल्नुहोला। र त चाहिँ हामी तपाईँको माझमा यस्तै यस्तै नयाँ नयाँ अनि पृथक भिडियोहरू लिएर उपस्थित भइरहने गर्छौँ। र त्यस्तै क्रममा आज पनि तपाईँले अगाडि क्लिप्स पनि हेरिसक्नु भएको छ। आजको विषयवस्तुको माझमा तपाईँलाई हामीले सम्झाउनु त पर्दैन, र पनि आज हामी के गर्दैछौँ, कसो गर्दैछौँ, आज हामी एउटा छुट्टै मनोरञ्जनपूर्ण तपाईँलाई दिने प्रयास गरिरहेका छौँ। आज हामीले एउटा सानो सानो अवस्थाबाट ठुलो भइरहँदाखेरिको त्यो परिपक्व अवस्थामा मान्छेले कहाँदेखि कहाँसम्म गर्छ, कति मान्छेलाई त कला गलाले पनि निकै दिँदो रहेछ दर्शकबिनहरू, र त्यस्तै कला अनि त्यस्तै गला सबै सबैलाई भगवानले पनि दिएको हुँदो रहेनछ। त्यस्तै कला गलाकी खानी, कला गला अनि प्रतिभाकी खानी हाम्रो देबिका बुढाथोकी हाम्रो माझमा हुनुहुन्छ, हामीले देखिरहेका छौँ। दर्शकबिनहरू तपाईँले यति बेला देखिराख्नु भएको छ। निकै निकै यो उमेरमा आएर उहाँले यो सम्मको कला गला प्रस्तुत गर्न सक्नु, प्रस्तुत गर्न पाउनु एउटा सौभाग्यको विषय पनि हो। र भगवानले हेरेको कुरा अनि हामीले देखेको कुरा, हामीले सुनेको कुरा साँच्चै हो रहेछ हैन। कतिपयलाई त धेरै पछाडि पनि पारेका छन् र कतिपय धेरै अगाडि पनि गएका छन्। त्यस्तै निरन्तर दौडाइको पर्खाइमा रहिरहेका हाम्रा देबिका बुढाथोकीसँगको यो फलाकुसारी आज हामी तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम त एसके टेलिभिजनमा स्वागत छ देबिकाजी।
धन्यवाद अनि नमस्ते सबैजनालाई। यति बेला एसके टेलिभिजन हेरेर बस्नुहुने हेर्नुहुने सम्पूर्णलाई पनि नमस्ते भन्न चाहन्छु।
ल ठिक छ, देबिकाजी आउनु भएको छ, एकदमै चिरिच्याट्ट बनेर आउनु भएको छ। सम्पूर्ण दर्शक बिनहरू त यसो आँखा पनि लगाइसक्नु भएको छ होला, कतिपय साथीहरू त एकदमै फलो पनि गरिरहनु भएको छ। धेरै धेरै साथीहरूले चाहिँ आज देबिका बुढाथोकीको यो गीत सुनेर चाहिँ धेरैजनाले सब्सक्राइब पनि गरिसक्नु भएको छ, निकै मन पराउनु भएको छ। कस्तो लाग्दैछ त यो अन्तर्वार्तामा यसरी कुराकानी गर्न पाइरहँदा, गीत गाउन पाइरहँदा?
आज मलाई एकदमै खुसी लागेको छ कि धेरै खुसी भएको छु। आज आफ्नो अलिअलि गाउन जानेको गीत पनि तपाईँको यो युट्युब च्यानलबाट प्रस्तुत गर्न पाउँदा मलाई कति खुसी लागेको छ दाइ, त्यो त शब्दमा भनेर सिद्धिने भए सायद मैले भन्ने थिएँ होला। एकदम खुसी लागेको छ।
एकदमै खुसी लागेको छ र त्यो चाहिँ हामी पनि निकै खुसी लागेको छ, हामीलाई पनि निकै खुसीको अनुभूति भएको छ। र हामीले आजको विषयवस्तुलाई फरक बाटोतिर मोड्ने प्रयास गरिरहेका छौँ। निकै चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा निकै रुचि राख्ने मान्छे, यो गीत सङ्गीतको क्षेत्रमा निकै अभिरुचि राख्ने मान्छे, निकै गीत सङ्गीतलाई माया गर्ने मान्छे, अझ त भनौँ भने यो सङ्गीत प्रेमी भन्दा पनि फरक नपर्ला देबिकाजीलाई। र देबिकाजीले निकै गीत सङ्गीत क्षेत्रलाई माया गरिरहँदा धेरै विधाहरू त छ गीत सङ्गीतको क्षेत्रमा होइन, लोक विधा, आधुनिक विधा, पप, हिप, तपाईँले खासमा कुन कुन विधा चाहिँ निकै मन पर्ने अनि तपाईँले गाउन मन लाग्ने कुन कुन विधाहरू तपाईँलाई निकै मन पर्छ त?
मलाई विशेष गरी सबै विधाहरू सुन्नमा त मनपर्छ, तर गाउनमा अलि गाउन सहज हुने भनेको अनि मनपर्ने भनेको लोकविधा हो।
गाउन पनि लोक विधा नै गाइरहेको छु अहिलेसम्म। गाउने प्रयासमा यताउता हिँड्दाखेरि पनि गाउन सजिलो भनेको लोकविधा नै हुने रहेछ, त्यही भएर लोकविधा नै मनपर्छ मलाई।
एकदमै लोकविधा गीत गाउनुहुन्छ, लोक गीत सङ्गीतलाई निकै जगेर्ना गर्ने, लोक सङ्गीतलाई चाहिँ निकै माया गर्ने मान्छे पनि हुनुहुन्छ। र त चाहिँ आजको यो श्रृङ्खलामा तपाईँ चाहिँ आइरहँदाखेरि, यो गीत सङ्गीतलाई माया गरिराख्दाखेरि, गीत गाउन मन लागिरहँदाखेरि, गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्न चाहँदा चाहँदै यो गीत सङ्गीतको क्षेत्रमा सपोर्ट गर्ने हैन, सपोर्ट गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कसले सपोर्ट गर्नुहुन्छ? यो गीत क्षेत्रमा एकदमै राम्रो छ है, यो क्षेत्रमा लाग, तेरो भविष्य राम्रो छ, उज्जवल छ भनेर बुबा आमाले अथवा तपाईँले साथ दिने, सपोर्ट दिने कसले गरिरहेछ?
मलाई विशेष गरी यो गीत सङ्गीतमा गीत गाउनुपर्छ भनेर साथ दिने मेरा साथीहरू, अनि त्यसपछि पछिल्लो चरण अब घर परिवारबाट साथ सपोर्ट भएन भने कसरी अगाडि बढ्ने। साथीहरूले पनि अब जति बेला पनि यस्तो गीत आरहेछ, यस्तो गीत गाइदेल न, तँलाई आउँछ कि नै, अब नभए पनि कताबाट हुन्छ लिएर गाइदेल भनेर जति बेला पनि साथीहरूले भन्नुहुन्छ। त्यो भन्दाखेरि मलाई गाउन मन लाग्छ। अनि दोस्रो कुरा त मेरो घर परिवार, विशेष गरी घर परिवारले साथ दिएनन् भने अगाडि बढ्न सकिन्न, साथीहरूले मात्रै साथ दिएर हुँदैन। अनि साथीहरू र घर परिवारले गर्दा नै म अगाडि बढ्छु कि भन्ने लागिरहेछ।
साथीभाइ अनि साथी सङ्गी घर परिवारको साथ सपोर्ट छ, माया छ, अथाह प्रेम छ। र त चाहिँ त्यही माथि भनौँ भने अझ निकै निकै गीत सङ्गीतलाई माया गर्ने मान्छे पनि हुनुहुन्छ। र त चाहिँ निकै मान्छेलाई रुवाउनु पनि हुन्छ रे, निकै मान्छेहरू चाहिँ आँखाबाट आँसु पनि खसाल्छन् रे, त्यस्तोसम्म पनि गीत गाउनुहुन्छ भन्ने हामीले सुन्नमा पाएका छौँ, सुनेका छौँ। र त एकदमै मन छुने दुःख पीर मार्कामा परेको मान्छे जसलाई समेटेर एउटा सानो गीत गाइदिनुहोस् न त।
हुन्छ, मैले आज यस्तो गीत गाउँछु कि अब त्यति दुःख परेको त नभनौँ, तर पनि सबैले सबैभन्दा पहिलो चरणमै गीत गाउनु पर्दा दाइले मलाई यो अवसर दिइरहँदा तपाईँहरूको माझमा मैले आज एउटा आमालाई सम्झिँदै आमाप्रति को त्यो सद्भाव बोकेको होइन शब्दहरू रहेको त्यो गीत गाउँछु। आफैले रचना गरेको गीत होइन, तर पनि म स्वर दिने, आवाज दिने प्रयास गरेकी छु। हुन्छ। आमा हो हाम्रो लागि के दुःख गर्नुभयो, बाबा मैले नचिन्दै मर्नुभयो, कहिल्यै सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुखायौ आमा पेट भरेर खाइनौ, के दुःख गर्नुभयो बाबा मैले नचिन्दै मर्नुभयो, कहिल्यै सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुखायौ आमा पेट भरेर खाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुखायौ आमा पेट भरेर खाइनौ। यति नै।
पक्कै पनि निकै निकै भावुक अनि मन छुने गीत। आमा भन्ने एउटा शब्दमा आमा भन्ने एउटा यस्तो मिठो शब्द छ। र सन्तानको रूपमा भन्ने हो भने आमाले जब छोराछोरीलाई जन्म दिन्छन्, छोराछोरीलाई जन्म दिइसकेपछि त्यो छोराछोरीले आमालाई त्यति बेला मात्र खोज्छ रे जति बेला ऊ दुध खाइरहेको हुन्छ, त्यति बेला आमा आमा भनेर खोज्छ रे। जब दुध खान छोड्छ तब न त आमा न त बाउ, आफ्नै संसारमा ऊ रमाउन थाल्छ रे। भन्छ नि ढुङ्गा मुढा हैन, भन्छ नि आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। साँच्चै त्यस्तै नै होला। साँच्चीकै निकै नै भावुक भयो, यो मनै छोयो देबिकाजी, निकै एकदमै मन छुने गीत गाउनुभयो। र त चाहिँ सम्पूर्ण सम्पूर्ण दर्शकबिनहरू यति बेला यो गीत सुनेर पक्कै पनि तपाईँको आँखाबाट अलिकति भए पनि, एक थोपा भए पनि आँसु त अवश्य पनि झर्छ होला, झर्यो होला। र त चाहिँ देबिकाजी, यो उमेरमा आइरहँदा यति धेरै सेन्टिमेन्टल गीतहरू पनि गाउनुहुन्छ, यति धेरै भावुक पनि पार्नुहुन्छ, निकै हँसाउनु पनि हुन्छ, निकै रुवाउनु पनि हुन्छ, मान्छेलाई जस्ताको तस्तै बनाउनुहुन्छ। यो खुबी, यो क्षमता कहिलेदेखि त यो क्षेत्रमा यस्तो गर्छु है भनेर बच्चैदेखि, बालापनदेखि नै यो क्षेत्रमा रुचि राख्दै आउनु भएको हो, या त पछि गएर चाहिँ यो क्षेत्रलाई बुझिसकेपछि यो क्षेत्र पनि ठिक छ है भनेर कसरी चाहिँ यो क्षेत्रमा चाहिँ गीत गाउनुपर्छ भन्दै रुचि राख्दै आउनुभयो त?
मैले विशेष गरी त यो गीत गाउनुपर्छ, गीत गाउँछु भनेर मैले सानैदेखि त्यो स्कुल पढ्दादेखि नै मैले त्यो कार्यक्रम हुन्छ नि शुक्रबारे दिन, शुक्रबारे गीत लोकगीत प्रतियोगिता हुन्थ्यो, त्यति बेला मैले एकचोटि गाएको थिएँ। त्यति बेला म फर्स्ट भएको थिएँ। त्यति बेलाबाट मैले गर्न सक्ने रहेछु, गाउनु पर्ने रहेछ भन्ने लाग्यो। अनि त्यसपछि त अलिअलि जानी नजानी भए पनि गाउने प्रयास गरेँ। अनि यही क्षेत्रबाट अलिकति अगाडि बढ्न सके भने पनि राम्रो होला कि भन्ने पनि भइरहेछ। त्यति राम्रो स्वरले साथ त दिँदैन मलाई, तर पनि विशेष गरी म दोहोरी क्षेत्रमा पनि रमाउँछु। शब्दले शब्द हान्न सकेपछि पनि केही अगाडि बढ्न सकेला, स्वरले मात्रै हुँदैन। कतिपय त्यति मिठो स्वर नभएको मान्छेहरू पनि त अगाडि बढेको देखेको छु मैले पनि, होइन। त्यसैले यो दोहोरी क्षेत्रबाट म केही गर्न सकेँ भनेपछि सबैजनालाई मेरो घर परिवार अनि मेरो आफ्नै आफ्नो पहिचान चिनाउन सक्थेँ होला जस्तो लाग्छ।
पक्कै पनि ठिक छ। यो गीत सङ्गीतको क्षेत्रमा निकै माया राख्दै जानु भएको छ, निकै माया गरिराख्नु भएको छ। यस्तै तरिकाले गर्दै जानुहोला सधैँभरि। हामीलाई अग्रिम शुभकामना पनि छ। भोलिको दिनमा देबिका बुढाथोकी भन्ने मान्छे ठुलो टिभीको पर्दामा पनि देख्न पाइयोस् होइन, त्यो पनि हामीले अपेक्षा गरेका छौँ। त्यो दिन पनि हामीले देख्न अवश्य पनि पाउँछौँ। र त चाहिँ अब लागिहाल्यो अर्को पाटोतिर, अर्को विषयवस्तुतिर। तपाईँ चाहिँ हामीले सुन्नमा आएको दोहोरी गीत क्षेत्रमा पनि निकै अभिरुचि राख्ने मान्छे, दोहोरी गीत भनेपछि हुरुक्की हुने मान्छे, दोहोरी गीतमा त अझ भनौँ भने सबै मान्छेलाई पुरा ठहरै पार्ने मान्छे होइन?
मैले गाउँघरमा अब त्यस्तो स्पेसल प्रोग्रामहरूमा त म कतै पनि गएको छैन, तर गाउँघरमा बिहे पूजाहरू यताउति हुँदाखेरि त अब भनौँ न दोहोरी गाइन्छ मजाले, होइन। दोहोरी गाउन पाइएन भने त्यति रमाइलो लाग्दैन क्या मलाई। जब दोहोरी खेलिन्छ नि तब मात्रै मलाई एकदम रमाइलो लाग्छ, मजा लाग्छ दोहोरी खेल्यो भने। र अहिलेसम्म दोहोरीमा देबिकाले हारी गई भनेर यताउति भन्न दिने मौका पनि दिएको छैन होला।
पक्कै पनि। ल ठिक छ, अब हामी यसो गर्छौँ, अहिलेको परिस्थितिमा हामी दोहोरी खेलाउन सक्ने स्थिति पनि छैन दर्शकबिनहरू।
हजुर,
हामीले अर्को एपिसोडमा पक्कै पनि देबिका बुढाथोकीसँग हामी दोहोरी लाइभ हामीले तपाईँको माझमा देखाउनेछौँ। यसकै टेलिभिजनलाई फलो गर्दै जानुहोला। हामी दोस्रो एपिसोडमा पक्कै पनि हामी दोहोरी नै राख्नेछौँ। हामीले यो चाहिँ कन्सेप्ट बनाइसकेका छौँ। त्यो भएको कारणले गर्दा देबिका बुढाथोकी यति बेला हामी माझ हुनुहुन्छ, हामी उहाँसँग प्रत्यक्ष भलाकुसारी गरिरहेका छौँ। तपाईँले निकै मनपर्ने लोक गायक कसलाई मन पराउनुहुन्छ?
मैले विशेष गरी लोक गायकमा त धेरैजना हुनुहुन्छ, यति बेला कसको नाम लिउँ कसको नाम लिउँ भयो।
गायक अथवा गायिका तपाईँले एकदमै मनपर्ने, उहाँको गीत चाहिँ सुनौ सुनौ लाग्ने खालको?
गायिका मलाई विष्णु माझी, हजुर विष्णु माझीको स्वर एकदम मिठो लाग्छ।
ए विष्णु माझी है,
गायकहरूमा पनि धेरैजना हुनुहुन्छ, अब गायकको नाम चाहिँ म अब सबैजना मनपर्छ, विशेष गरी भन्नुपर्दा अब कसको भनौँ त, रामजी खान नै होला।
एकदम रामजी खानको मनपर्छ। र त विष्णु माझी भनेपछि उहाँलाई मन नपराउने त सायद यो संसारमा, यो नेपालमा, यो ब्राह्मणमा जे होस् बिरलै मात्रामा भेटिहालान्। सबैजनालाई विष्णु माझीको स्वर निकै मनपर्छ, उहाँले गाएको गीत पनि निकै मनपर्छ। त्यस्तै तपाईँले पनि उहाँको एउटा शैलीमा उहाँले सिर्जना गरेको गीत तपाईँकै स्वरमा, तपाईँकै आवाजमा यतिखेर सुनौँ न त दर्शक बिनहरूको माझमा।
हुन्छ, म सुरु गर्छु है त। जुक्ति नलाउ भए हुन्न बलैमा, यो भएन है। जुक्ति लगाउ भए हुन्न बलैमा, आँखा लाउँदा पाकेको फलैमा हो, लुकी लुकी नहेर हो झ्यालैमा, आज हेऱ्यो भोलि नि मन लाउला, पर्सी माया पारौला झ्यालैमा, मेरा झ्यालैमा। यति नै भनौँ, अलि स्वर आएन।
पर्सी पर्सी माया झ्यालैमा लगाउने होइन त?
हजुर, पर्सी माया पार होला जालैमा।
उहाँ हाम्रो एकजना साथीले चाहिँ हेरिरहनु भएको छ, उहाँले चाहिँ महिला हो कि क्या हो झ्यालमा पार्ने पनि भनिरहनु भएको छ यति बेला। र त चाहिँ ठिक छ देबिकाजी, निकै चाहिँ गीत गाउनुभयो, गीत सङ्गीत क्षेत्रमा चाहिँ निकै रुचि राख्ने मान्छे र त चाहिँ यसरी नै माया गर्दै जानुपर्छ, यसरी नै माया गर्नुहोला। र त चाहिँ यो क्षेत्रमा लाग्ने मान्छेलाई, गीत सङ्गीतको क्षेत्रमा चाहिँ लाग्ने मान्छेलाई जो चाहिँ निकै दखल भएर पनि गीत गाउने स्वर हुँदाहुँदै उहाँले प्रस्फुटन गर्न सक्नु हुँदैन, उहाँले चाहिँ गीत बाहिर ल्याउन नसक्नुको कारण लुकेर रहेका हरेक कला गला अनि प्रतिभालाई बाहिर ल्याउनको निम्ति, तपाईँ जस्तै भएर बाहिर निस्किनको निम्ति, मनभित्रबाट निकाल्नको निम्ति के गर्नु पर्ला त उहाँहरूले?
अब विशेष गरी आफ्नो प्रतिभा भएर पनि देखाउन नसक्ने व्यक्तिहरूलाई एउटा रोग छ। त्यो रोग भनेको लाज अनि डर, जस्तै ममा पनि हो अलिअलि। यो रोगको चाहिँ औषधि हुँदैन क्या साथीहरू। आफै लाज मान्ने अनि डर मान्ने भयो भने कहिले पनि तपाईँहरूको प्रतिभा कसैले पनि देख्दैन। त्यसैले लाज र डरलाई तपाईँहरू सबैजनाले हटाएर अगाडि बढ्ने त्यो मनसाय बढाएर अगाडि बढ्नुभयो भनेपछि अवश्य पनि तपाईँहरू यस्तै हाम्रो समीर दाई जस्तै मान्छेहरूलाई सम्पर्क गर्नुहोस् अनि आफ्नो प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गर्नुहोस् भन्न चाहन्छु म त।
ए पक्कै पनि, ल ठिक छ। उहाँहरूले चाहिँ मनभित्रको डरलाई पनि हटाउनु पर्यो, अनि अर्को केलाई हटाउनु पर्यो?
हजुर, लाज।
लाजलाई हटाउनु पर्यो। लाज मान्नै भएन होइन, पुरा चाहिँ लाज नमानेर सिधै चाहिँ आएर ठ्याक्कै गीत गाइहाल्नु पर्यो, गीत गाइहाल्नु पर्यो।
हजुर।
ल ठिक छ। र त चाहिँ सुझाव सल्लाह पनि तपाईँहरू जो चाहिँ अन्डरग्राउन्ड ठाउँमा हुनुहुन्छ, जो चाहिँ संसारको पहुँचभन्दा बाहिर पनि हुनुहुन्छ र उहाँहरू सबैजना जो जति जे जस्तो ठाउँमा भए तापनि यो अहिलेको युग भनेको आधुनिक युग हो, 21औं शताब्दी, अनि त्यही माथि प्रतिस्पर्धाको जमाना छ। योमा अर्कोले एकले अर्कालाई उछिन्ने अनि पछार्दै अगाडि बढ्ने समय पनि हो, बेला पनि हो। र त्यो भएको कारणले गर्दा तपाईँभित्र लुकेर रहेका ती कला गला अनि प्रतिभालाई अवश्य पनि बाहिर ल्याउने प्रयास गर्नुहोला। मनदेखि नै खुलेर आफ्नो आत्मभित्रको विश्वासलाई चाहिँ बाहिर निकालेर तपाईँ खुलियाम रूपमा चाहिँ आफूभित्र दलिलो रहेर चाहिँ त्यसरी चाहिँ तपाईँले आफ्नो कला अनि गलालाई प्रस्तुत गर्नुभयो भने अवश्य पनि त्यो तपाईँ सफलताको शिखरमा पुग्न सक्नुहुनेछ। र त चाहिँ देबिकाजी, हामी चाहिँ निकै चाहिँ यो एसके टेलिभिजनमा रमाइरहँदाखेरि सबै दर्शकबिनहरूलाई रमाइलोको अनुभूति गराइरहँदाखेरि तपाईँलाई मनभित्रबाट यस्तो खालको गीत जाओस् कि यो कोरोनाले सशङ्कित बनाएर चाहिँ यो देशमा चाहिँ अहिले चाहिँ आतङ्क मचिरहँदा, यो देशमा चाहिँ यो विश्वमा यो ब्रह्माण्डमा चाहिँ यो महामारीको रूपमा चाहिँ कोरोना भाइरसले चर्चित बनाइरहेको बेला कतिपय मान्छेहरूको बिजोग पनि भएको छ, कतिपयको बेचल्ली पनि भएको छ, साँझ के खाउँ बिहान के खाउँ पनि भएको छ। यो लोकतन्त्र गणतन्त्र आइसकेको त भन्ने हामीले सुनेका छौँ, आइसकेको पनि छ। तर लोकतन्त्र गणतन्त्र आइरहँदाखेरि सबैजना अनि सबैले चाहिँ त्यो खालको विकास, त्यो खालको निकास नपाएको पनि देखिन्छ। अझ यो कला गला अनि यो चाहिँ यो म्युजिक क्षेत्र, यो चाहिँ जो चाहिँ अहिले गीत सङ्गीतको क्षेत्र पनि धरापमा पर्दै गएको देखिन्छ। त्यसैले चाहिँ यो क्षेत्रलाई चाहिँ बचाउनको निम्ति तपाईँ जस्तै अनेक युवा युवतीहरू चाहिँ लाग्नुपर्छ, हरेक प्रकारका गीत गाउनुपर्छ। र गीत सङ्गीतको नाममा जसले चाहिँ हरेक प्रकारका गीतहरू गाउनु भएको छ होइन, कतिपयले यस्तो गीत पनि निकाल्नु भएको छ कि हामी सबै घर परिवारसँगै बसेर हेर्न नमिल्ने, सुन्न नमिल्ने गीत पनि बनाउनु भएको छ। त्यस्तो गीत सङ्गीत निकाल्ने व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
त्यस्तो अब सबैजना मिलेर हेरेर होइन सुन्नै नमिल्ने गीतहरू पनि छ। हेर्न त अब परै जाओस्, भिडियो अब गर्दाखेरि कसरी गर्नुभयो त्यो आफ्नो गर्ने शैलीमा होला। तर गीतहरू पनि कतिपय गीत त्यस्ता छन् कि सबै आफ्ना दाजुभाइ आमा बुवासँग बसेर सुन्न नमिल्ने त्यस्ता गीतहरू पनि गाउनु भएको छ कलाकार साथीहरूले। कलाकारहरूले त्यस्तो गीत सिर्जना गर्नु भनेको होइन यो गीत सङ्गीतको क्षेत्रमा विकृति ल्याउनु होइन, विकृति विसङ्गतिहरू भित्र्याउनु हो। अब गीत सङ्गीतलाई राम्रोतिर मोड्ने कि नराम्रोतिर मोड्ने भन्ने त्यो गीत लेख्दाखेरि नै आफूले सोचेर लेख्नुपर्ने कुरा हो नि। अब उहाँहरूले के सोचेर लेख्नु भएको हुन्छ, अब कि त राम्रै बाहिर आउँछ कि नराम्रै बाहिर आउँछ। राम्रोबाट बाहिर आउन नसकेर नै नराम्रोतिर लाग्नु भएको कि जस्तो लाग्छ मलाई।
ए ठिक छ, ठिक छ, ल ठिक छ। र गीत सङ्गीतको क्षेत्रमा चाहिँ विकृति ल्याउनु भन्दा पनि राम्रो खालको सन्देशमूलक गीतहरू निकाल्न पाए राम्रो हुन्छ भनेर देबिका बुढाथोकीजीले सल्लाह दिनुभएको छ। र त मनपर्ने गीत देबिकालाई अहिलेसम्मको एकदम उत्कृष्ट गीत अनि मनपर्ने गीत, मनै छुने गीत, त्यस्तो खालको गीत चाहिँ जाओस् न त एउटा।
हुन्छ, म एउटा भर्खरै आएको छ जुनी जुनीलाई भन्ने गीत, बजारमा। उहाँको अनिता या के होइन, कलाकारको नाम त मैले ठ्याक्कै भुलेँ, तर म त्यही गीत प्रस्तुत गर्छु है त। दियौ माया पल पलमै याद आउने, न त हाँस्ने नरुदा साथ पाउने जुनी जुनीलाई। सम्झना छ भन्देऊ मेरो उनीलाई, पल पलमै याद आउने, न त हाँस्ने नरुदा साथ पाउने जुनी जुनीलाई। सम्झना छ भन्देऊ मेरो उनीलाई, सम्झना छ भन्देऊ मेरो उनीलाई। यति नै।
सम्झना छ भन्दै उनीलाई, उनीलाई भन्ने बित्तिकै एउटा कुरा सोधु सोधु लाग्यो, मनको खुल्दुली मेटु मेटु लाग्यो। के छ माया प्रेम? यो माया गर्ने प्रेम गर्ने अहिले त सानोदेखि नै बच्चा अवस्थादेखि नै माया प्रेमका कुरा गर्न थाल्छन्, एकान्तमा गई भेटघाट गर्न थाल्छन्। त्यस्तै के छ त तपाईँको यो माया प्रेम भन्ने बित्तिकै यो एउटा गाँसिन्छ होइन, त्यसमा त स्वाभाविक रूपमा नै। र यो माया प्रेम तपाईँले कसैले कसैलाई गर्नु भएको छ कि नै, र कसैले तपाईँलाई गर्छ कि नै?
माया त मलाई सबैजनाले गर्नुहुन्छ, प्रेम पनि गर्छन् होला कसैले।
कसैले तपाईँ पनि मतलब कसैलाई गर्नुहुन्छ,
हजुर, अब गर्ने।
मतलब प्रेम गर्नुहुन्छ, कसैले कसैलाई प्रेम गर्छ, तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ र उसले पनि तपाईँलाई प्रेम गर्छ। दुई बीचको प्रेम अनेकै गाढा बन्दै जाओस्, हामीले त्यो पनि अग्रिम शुभकामना गर्यौं। र प्रेमिकाले प्रेमलाई होइन, प्रेमीले प्रेमिकालाई छाडेर गएका ती पलहरू, प्रेमी एकदमै अहिलेको नजरमा परिस्थितिले त्यस्तै कहिलेकाहीँ पार्यो भने अथवा पर्न गयो भने प्रेमीले धोका दिएर प्रेमिकालाई बिरल एक्लै छाडिदिँदा होइन, प्रेमी चाहिँ एक्लै भइरहँदा भावुक पारामा आफ्नो दिमागमा निकै टेन्सन भएको अवस्थामा होइन, जब चाहिँ छाडेर जान्छ प्रेमीले अनि प्रेमिका एक्लै बस्छ।
हजुर
चरीले गुड छाडेर गए पनि गुड त हुन्छ नि, तर त्यो गुड अलपत्र अवस्थामा हुन्छ।
हजुर,
त्यस्तै प्रेमीले छाडेर गएपछि प्रेमिका एक्लै हुन्छ र त्यो अवस्थाको एउटा गीत सुनौ न त।
त्यो अवस्थाको गीत गाउनु पर्दा अब के गाउनु, ठिकै छ, म लोक विधाबाट भन्दा पनि फिल्मी विधाबाट गाउँछु। यो प्रेमीले छोड्यो भने चाहिँ म कस्ता गीत गाउँछु, लोक विधाबाट भन्दा पनि अब आधुनिक विधा र फिल्मी विधाहरू हुन्छन् नि, विशेष गरी सेन्टी मुडका गीतहरू फिल्मी र आधुनिक गीतमा हुने गर्दछन्, त्यसैले म फिल्मी विधाबाट मात्रै गाउँछु है त। म त लपत्रै परेछु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। म त लपत्रै परेछु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। समयले समयले फुलाउँछ फुल भन्थ्यौ, होइन रहेछ होइन रहेछ, म त बसन्तमै झर्छु तिमी नभएको बेला। मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। यति नै भनौँ।
मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, कतातिर खोलातिर गएको बेला, त्यही माथि जङ्गलतिर गएको बेला होइन, त्यस्तै होला, एक्लै एक्लै भएको बेला सबै साथी सङ्गी भएको बिचैमा त मर्न त सकिएन, त्यही भएर एकान्तमा गएर त आखिर मर्ने होला, त्यस्तै खालको गीत चाहिँ प्रस्फुटन भयो होइन?
हजुर हजुर,
ल ठिक छ। र त चाहिँ एकदमै यो लामो समयदेखि लामो यात्राको सङ्घारमा पाइला टेक्दै टेक्दै यहाँसम्म आइपुग्दा कसैले चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा यस्तो नगर, यो यस्तो नराम्रो हो, यस्तो मतलब गाली गलोच यस्तो खालको शब्दहरू कहीँ कतैबाट आएको पाउनु भएको छ कि छैन?
अहिलेसम्म मलाई त्यस्तो भएको छैन, तर गीत गाउँदा गाउँदै कतै झुकियो भने बरु यस्तो होइन यसरी गाउनुपर्छ, यस्तो पो हो भनेर भन्नुभएको छ। तर अब त्यति नराम्रो भन्नुभएको छैन। सायद अब त्यो आफूहरूलाई मन परेर भन्नुभएको कि नमन परेर भन्नुभएको त्यो भन्ने साथीहरूलाई थाहा छ। तर अहिलेसम्म जतिले भन्नुहुन्छ राम्रो गाउनुहुन्छ हजुरले, राम्रो अझै गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्छ, त्यति बेला फेरि अब कतै बिगारेर हेपेरै भन्नुभयो कि जिस्काउनु पो भयो कि भनेर आफूलाई पनि कस्तो नमजा नमजा लाग्छ। तर राम्रो भन्दा पनि कति बेला त अलि अर्कै अर्कै लाग्दो रहेछ, भन्दा पनि आफू समानको मान्छेले त्यो भन्यो भने त अलि धेरै खुसी लाग्ने, यो भन्दा त अलि जान्ने पो रहेछु, धेरै राम्रो गाउने रहेछु भनेर अलि खुसी लाग्छ। तर अलि आफूभन्दा धेरै गीत गाउन जानेको मान्छे, आफ्नो भनौँ न अग्रज व्यक्तिहरूले चाहिँ तिमीले राम्रो गाउने रहेछौ, अझै गाउनुपर्छ यस्तो भन्नुभयो भने बा मैले यस्तो पो हो कि उहाँ जतिको गाउन सक्दिनँ कि, त्यही भएर अब सिधै राम्रो नराम्रो भन्न नसकेर नराम्रो भन्नु भएको हो कि भन्ने पनि लाग्ने रहेछ। अहिलेसम्म नराम्रो त्यस्तो कहीँबाट केहीबाट छैन मलाई।
विशेष त प्रेमीले कतिको यो क्षेत्रलाई साथ दिइरहनु भएको छ त?
प्रेमीले भन्दा पनि अब सबै त्यो प्रेमी अनि अन्य व्यक्तिहरू सबैजना साथीमै पर्नुभयो।
एउटै छ,
हजुर, अब प्रेमीले यो गीत गाउने गीत गाउनुपर्छ भन्दा त झनै अलि नमजा नै लाग्ने हो, लाज लागे जस्तो न डर लागे जस्तो न कस्तो कस्तो। अब मैले कतै गाउनु नै हुँदैन, गाएँ भने त झन् अलि नराम्रो हुन्छ कि, यही मैले गीत गाएकै कारणले कसैले केही भनिदिएको पो छ कि, नाचेकै कारणले कसैले केही भनिदिएको पो छ कि भनेर अलि नराम्रो नराम्रो लाग्ने रहेछ।
मनमा खुल्दुली लागिरहन्छ।
कसैले यो कसैसँग दोहोरी गाएकैमा यस्तो यस्तो टुक्का भनेको थिए, यस्तो गर्ने रहेछ उस्तो गर्ने रहेछ भनेर नराम्रो कुरा सुनायो होला, या मलाई त्यही भएर उल्टो कुराबाट के नराम्रो भएन भन्न नसकेर राम्रो भएको छ गाउनुपर्छ भनेको हो कि भन्ने पनि लाग्ने रहेछ। त्यस्तो हुन्छ मलाई चाहिँ।
ए ल ठिक छ। अलिकति मनमा डर, अलिकति त्रास, अलिकति भय, अलिकति थोरै माया, अलिकति दया, अलिकति रिस, अलिकति राग, सबै कुरा मतलब घुमिरहेको हुन्छ एउटा चक्रमा होइन?
एकदम घुम्छ दिमागमा। अब कति बेला एक्लै हुँदा त सोध्छु कि मैले गाउनुपर्छ, नसके पनि जसरी हुन्छ प्रयास गरेर मैले त्यो क्षेत्रसम्म पुगेर होइन सफल भएर देखाउनु नै पर्छ भन्ने लाग्छ। तर फेरि अब सबैको छेउमा बसेर तैँले गर्नुपर्छ भन्नुभयो भने फेरि होइन मैले त सक्दिनँ होला, कहाँ फेरि गर्छु मात्रै भनेर हुँदैन, गरेर पुऱ्याउनु पनि पर्यो भन्ने लाग्छ। तर मैले आशा छ मैले गर्न त गर्छु नै जसरी भए पनि।
अनि यति बेला सम्पूर्ण दर्शकबिनहरूले टुलु टुलु हेरिराख्नु भएको छ। देबिका बुढाथोकीलाई नै सम्भवतः एकदमै नजर लगाएर हेरिरहनु भएको छ होला, जसको लागि तपाईँले चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिहाल्नु होला, नभुल्नु होला। हामी दोस्रो एपिसोडमा देबिका बुढाथोकीसँगको यस्तो खडा खतरनाक खालको चाहिँ हामीले चाहिँ लाइभ दोहोरी हामीले ल्याउँदैछौँ दोस्रो एपिसोडमा। त्यो भएको कारणले गर्दा देबिकाजीलाई मैले एउटा अनुरोध गरेँ, यति बेला सम्पूर्ण दर्शकबिनलाई हँसाइदिनुहोस् न त एउटा गीत मार्फत।
हुन्छ, म गाउँछु है त त्यसो भए। एहे हुँदो रहेछ मनले आँटे त राम्रो देखिन्थ्यो होला, राम्रो हुन्थ्यो यो दारी काटे त चल्यो बतास, मनले आँटे त राम्रो हुन्थ्यो यो दारी काटे त चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओइ मनै चोरी लाने माया कता छ।
एकदमै मनै चोरी लाने माया कता छ, माया कता छ, अब खोज्न जानुपर्ने भयो क्यारे। ल ठिक छ, एकदमै राम्रो गीत गाउनु भएको छ। र त चाहिँ एउटा अहिले निकै चलेको पछिल्लो चरणमा निकै कता कता सुनेको यो झ्यालमा पर्दा छ कता कता के के छ, यो गीत पनि सुन्न साह्रै मन लागेको छ, यो गीत पनि सुनौ न त है।
हुन्छ। हे गाउँघरमा हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ। हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। माया साँच्चीकै सर्छ होला र झ्यालबाट हेरेपछि र?
झ्यालबाट हेरेपछि होइन, एकहोरो हेरेपछि माया सर्छ।
ए एक ओहोरो हेरेपछि सर्ने रहेछ, त्यही भएर एक ओहोरो चाहिँ नहेर्नु होला है, फेरि माया सर्ला। म पनि त्यो पनि भने। र त दर्शकबिनहरू यति बेला सुनिरहनु भएको छ, हेरिराख्नु भएको छ सम्पूर्ण सम्पूर्ण दर्शकबिनहरूले यति बेला देबिका बुढाथोकी है, यति बेला देबिका बुढाथोकी जो चाहिँ एकदमै बुढाथोकीको सम्पूर्ण सम्पूर्ण बुढाथोकी परिवारलाई चाहिँ एकदमै साथ सपोर्ट हौसला बुढाथोकी परिवारले गर्व गर्ने बेला आएको छ यति बेला। र त चाहिँ यति बेला देबिका बुढाथोकीको आवाज यति बेला सबैले सुनिसक्नु भएको छ र उहाँले निकाल्नेपछि गीत एउटा गीत उहाँले निकाल्नुभयो भने एकदमै राम्रो हुनेछ, एकदमै चल्नेछ। त्यो तपाईँ के कस्तो हुन्छ तपाईँ लाइकमा लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोला, कमेन्टमा बताउनु होला के कस्तो हुन्छ त, उहाँले अब के गर्दा ठिक होला, कसो गर्दा ठिक होला, कुन तरिकाबाट अगाडि बढ्दा ठिक होला त सम्पूर्ण दर्शकबिनहरूले यो चाहिँ कमेन्टमा जानकारी गरिदिनु होला। र देबिका बुढाथोकीजीलाई मैले एउटा अन्तिम गीत सुनाउन चाहे, एउटा अन्तिम गीत सुनाइदिनु हुन मैले आग्रह गरेँ, एउटा गीत सुनाइदिनुहोस् न त अन्तिममा।
अब माया मुटुमा लुकोस् है, मुटुमा लुकोस् है, यता ज्वरो त्यहाँ टाउको दुखोस् है, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। मुटुमा लुकोस् है, मुटुमा लुकोस् है, यता ज्वरो त्यहाँ टाउको दुखोस् है, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, त्यसै भएर देबिकाजीलाई धोका नदिनु होला है। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिहाल्नुहोस् है देबिकाजी। हुन्छ, र त चाहिँ आजको हाम्रो श्रृङ्खला यतिमै हामी सीमित राखौँ। अर्को बसाइमा हामी लाइभ दोहोरी प्रत्यक्ष रूपमा चाहिँ हामी घम्सा घम्सी गर्नेछौँ, जसको लागि हामीलाई प्रतीक्षा गर्नुहोला। दोस्रो एपिसोडको लागि एसके टेलिभिजनलाई फलो गर्दै जानुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला। यति बेला देबिकाजीसँग आज हामीले फलाकुसारी गर्यौं, गीत पनि गाउनुभयो, निकै मिठो स्वरमा मलिन स्वरमा गीत पनि गाउनु भएको छ। यस्तो कला गला अनि रूपरेखा सबै सबै चिज भगवानले दिनुभएको छ। अवश्य पनि त्यो कला गला उहाँले प्रस्तुत गर्दै जानुहुनेछ, अवश्य पनि एक दिन सफलताको शिखर चुम्न सफल हुनुहुनेछ र हामीले त्यो दिन पनि देख्न पाइयोस्। हामी यो पनि उहाँलाई अग्रिम शुभकामना दियौं। र त अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
विशेष गरी त यो अवसर दिनुभएकोमा समीर दाईलाई धेरै धेरै धन्यवाद। तपाईँको पनि यो प्रतिभाहरू म जस्तै सम्पूर्ण सम्पूर्णको प्रतिभाहरू बाहिर ल्याउने एउटा माध्यम बनिदिनु होला सबैको लागि। अनि दोस्रो कुरामा त हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिएन भने अर्कोचोटि कसरी हेर्नु होला र? हेरेर साथ दिनुभयो मात्रै होइन, कस्तो लाग्यो त?
आज त्यति तयारी थिएन, दाइले अब गीत गाउनुपर्छ है भनेर मलाई एकचोटि मात्रै भन्नुभयो। मैले अह नाइ नास्ति केही पनि नगरेर तपाईँहरूको माझमा जाने जति गीत, सोचे जति गीत होइन, तयारी त्यति धेरै थिएन, त्यही पनि मैले जस्तो भए पनि गाउने प्रयास गरेकी छु। तपाईँहरूले कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा गएर। त्योभन्दा पहिला त्यत्तिकै कमेन्ट गर्न त मिल्दैन नि है, त्यसैले लाइक गरिदिनु पर्यो। समीर दाईको यो एसके टेलिभिजनलाई चाहिँ सबैजनाले माया गरिदिनुहोस्। सबैजना जोडिनको लागि सब्सक्राइब पनि गरिदिनु होला। विशेष गरी सब्सक्राइब, लाइक, कमेन्ट, अनि लास्टमा फेरि सब्सक्राइब त्यो हुन्छ नि, लास्टमा समीर दाईले भनिरहनु भएको छ अगाडिदेखि नै, सब्सक्राइब गर्नुहोस्। अनि मेरो प्रतिभा कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव मलाई पनि दिन सक्नुहुनेछ। समीर दाईलाई सम्पर्क गरेर पनि देबिका तपाईँले ल्याउनु भएको त्यो प्रतिभा यस्तो उस्तो भएन भनेर उहाँलाई भन्नु भयो भने पनि उहाँले मसम्म पुर्याइदिनु हुनेछ। त्यसैले अगाडि बढ्नका लागि तपाईँहरूको सल्लाह सुझावको खाँचो छ मलाई। सल्लाह सुझाव दिनुहोला। राम्रो नराम्रो, राम्रो औँलाउने भन्दा पनि नराम्रोलाई हेरिदिनुहोस् होइन। राम्रो त राम्रो स्वत छ, नराम्रो यहाँनिर यस्तो भएन, यसरी अगाडि बढ भनेर तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुभयो भने म त्यही अनुरूप अगाडि बढ्नेछु। यति नै भन्न चाहन्छु।
हुन्छ, सम्पूर्ण दर्शकबिनहरू यति बेला एसके टेलिभिजन हेर्नुभयो र सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ जति सक्नुहुन्छ तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म समीर खड्का अनि हाम्रो आजको हाम्रो अतिथि भनौँ न होइन, देबिका बुढाथोकी, हामी एकैसाथ बिदा हुन्छौँ। अर्को एपिसोडमा हामी तपाईँको माझमा लाइभ दोहोरी लिएर घम्सा घम्सी गर्न तपाईँको माझमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार।